आफ्नै घर जलाएर खरानीको व्यापार हो, सरकार यही बाटोमा छ। सरकारले फेरि भारतलाई ढुङ्गा, गिटी र बालुवा बेच्ने योजना अगाडि सारेको छ। अर्थमन्त्री विष्णु पौडेलले फेरि बजेटमै यो योजनालाई घुसाएका छन्। अझ डरलाग्दो कुरा, यसको विरोधमा कुनै राजनीतिक दलहरू देखिएका छैनन्। प्रतिपक्षी दलहरू समेत मौन देखिएका छन्। नमस्कार, आजको बिजनेस सोमा हामी ढुङ्गा, गिटी र बालुवा भारतलाई बेच्न सरकारले गरिरहेको तयारी, यसमा सरकार र व्यवसायीका स्वार्थ, दलहरूको द्वैध चरित्र र निकासी थालेपछि नेपालले भोग्नुपर्ने दुष्परिणामबारे चर्चा गर्नेछौँ। सबैभन्दा पहिला यो विज्ञप्तिलाई हेर्नुहोस्। यसमा हस्ताक्षर गर्ने व्यक्ति हुन् नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा। अनि विज्ञप्तिमा भनिएको छ, व्यापार घाटा पूर्ति गर्ने भ्रम छर्दै सरकारले घरमा आगो लगाएर खरानी बेच्ने कुकर्म गर्दैछ। 2071 साउनदेखि नेपालबाट ढुङ्गा, गिटी र बालुवाको निकासी बन्द छ। तर 2078 जेठमा तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले अध्यादेश मार्फत ल्याएको बजेटमा व्यापार घाटा कम गर्न भन्दै ढुङ्गा गिटीको निकासी खुल्ला गर्ने भनियो। त्यसपछि प्रतिपक्षमा रहेका काङ्ग्रेस र माओवादी सहितका दलहरूले विरोध गरे। उनीहरूले भनेका थिए, ढुङ्गा, बालुवा र गिटीको निकासी गर्न चुरे क्षेत्र लगायतको उत्खनन गर्न दिने घोषणा नेपालको तराई क्षेत्रलाई मरुभूमिकरण गर्ने र त्यहाँका बासिन्दाहरूलाई बाढी, डुबान र पानीको स्रोत सुक्ने समस्यामा पार्दै जनजीवनलाई नै जोखिमयुक्त बनाउने राष्ट्रघाती र जनघाती घोषणा हो। यसबारे सर्वोच्च अदालतमा पनि मुद्दा पर्यो। अदालतले ढुङ्गा गिटीको निकासी खुल्ला गर्ने बजेटको व्यवस्था कार्यान्वयन गर्न रोक लगायो। विवाद सकियो। 2080 जेठमा प्रचण्ड नेतृत्व सरकारका तत्कालीन अर्थमन्त्री प्रकाश शरण महतले ल्याएको बजेटमा पनि भाषा फेरेर त्यही योजना समेटियो। बजेटमा भनियो, चुरे संरक्षण गर्दै वातावरणीय ह्रास नहुने गरी खनिज वस्तुको उत्पादन र निर्यातको व्यावसायिक सम्भाव्यता खोजिनेछ। बजेटको यो घोषणा गलत भएको भनेर केपी शर्मा ओली स्वयंले विरोध गरे, किनकि त्यतिबेला एमाले प्रतिपक्षमा थियो। अहिले एमाले र काङ्ग्रेस दुवै सत्ता सहकार्यमा छन्। यही बेला आगामी वर्षका लागि आएको बजेटको बुँदा नम्बर 87 हेर्नुहोस्। यसमा भनिएको छ, वातावरणीय प्रभाव अध्ययनबाट उपयुक्त र आर्थिक दृष्टिले सम्भाव्य देखिएका खानीजन्य र नदीजन्य निर्माण सामग्रीको उत्खनन र प्रशोधन गरी आन्तरिक उपभोग र निर्यात गर्ने व्यवस्था मिलाइनेछ। यसले के देखिन्छ भने हरेक दल प्रतिपक्षमा बस्दा जति चर्को कुरा गरे पनि सरकारमा पुग्न साथ ढुङ्गा, गिटी, बालुवा भारतलाई बेच्ने योजना बनाइहाल्छन्। तर यसमा सफल भने भएका छैनन्। यसमा तगारो बनेको छ 2078मा सर्वोच्चको संवैधानिक इजलासले दिएको आदेश। त्यतिबेला भारतमा ढुङ्गा गिटी बेच्दा नागरिकको स्वच्छ वातावरणमा बस्ने मौलिक हक हनन हुने दावी गर्दै सर्वोच्चमा 7वटा रिट परेको थियो। सर्वोच्चले 2078 असार 4 गते सरकारलाई बजेटको घोषणा कार्यान्वयन नगर्न भन्यो। सर्वोच्चले प्राकृतिक स्रोत साधनमा तत्कालको लाभहानि हेरेर निर्णय गर्नु उचित नहुने बताएको थियो। सर्वोच्चको उत्प्रेषणको आदेशमा भनिएको थियो, राष्ट्रको प्राकृतिक स्रोतको उपयोगमा अन्तर्पुस्ता समन्वय र वातावरणीय अनुकूलनलाई महत्त्वका साथ हेरिनुपर्छ। ढुङ्गा गिटी निकासी गर्ने कदमले राष्ट्रको प्राकृतिक स्रोत, वातावरणीय प्रभाव, वन्यजन्तु, पशुपन्छी, वनस्पति समेतको जैविक विविधतामा दूरगामी असर पर्ने सर्वोच्च अदालतको ठहर थियो। फेरि पनि बजेटमा भारतमा ढुङ्गा गिटी निकासीको योजना पर्न छाडेको छैन। ढुङ्गा गिटी निर्यात गर्ने सबै घोषणा हेर्नुभयो भने एउटा कुरामा समानता पाउनुहुन्छ, वातावरणीय अध्ययन गरेर मात्रै उत्खनन गर्ने भन्ने छुटाइँदैन। यो आलोचना छल्नका लागि मात्रै भनिएको हो। जहाँ जहाँ खोला, नदी र पहाड जथाभावी खोतलिएको छ त्यहाँ कागजी वातावरणीय अध्ययन गरिएकै छ, तर कर्मकाण्डी वातावरणीय अध्ययनले विनाश रोक्दैन। मनपरी खोला र खानी खोतल्दा के हुन्छ भन्ने गत असोजमा काभ्रेको रोसीमा आएको बाढीले देखाइसक्यो। तैपनि दलहरू चेतेका छैनन्। नेपालमा अभाव देखाएर भारतमा निकास खोल्ने तयारी गरिरहेका छन्। अर्थमन्त्री विष्णु पौडेललाई नै सुन्नुहोस्, के भन्दैछन् उनी।
निर्माण सामग्रीको अभाव हुनु भएन। निर्माण सामग्रीको अभावले पनि आयोजनाहरूको कार्यान्वयन प्रभावित भयो भन्ने कुरासँग सरकार जानकार छ। त्यसै भएको हुनाले हामीले अहिले बजेटले बोलेको पनि छ। बोलेको के छ भने हामी खानीजन्य र नदीजन्य सामग्रीहरू वातावरणीय प्रभावको दृष्टिकोणले उपयुक्त छ छैन भन्ने कुराको यकिन गरिकन, वातावरणीय प्रभाव मूल्याङ्कन गरिकन खानीजन्य र नदीजन्य सामग्रीहरू, खनिज वस्तुहरू हामी उत्खनन गर्छौँ, प्रशोधन गर्छौँ, प्रयोग गर्छौँ र हामीले प्रयोग गरेर उब्रेको हदसम्म हामीले निर्यात पनि गर्छौँ।
नेपालमा ढुङ्गा गिटीको अभाव र भारतमा निकासी गर्ने योजना परस्पर विपरीत हुन्। पटक पटक अर्थमन्त्री भइसकेका पौडेलले यो नबुझेका होइनन्, बुझ पचाएका हुन्। किनकि यसमा अर्बौंको खेल छ। दलका नेता कार्यकर्तादेखि व्यापारी सबैको स्वार्थ मिलेको छ। 2071मा निकासी रोक्नु अघिसम्म 700 भन्दा बढी क्रसर चल्थे। क्रसर चलाउनेहरूमा दलका नेता कार्यकर्ताहरू बढी छन्। वार्षिक 40 अर्बको ढुङ्गा गिट्टीको कारोबार हुन्थ्यो त्यति बेला। नेपालको गिट्टी भारतको हरियाणासम्म पुग्थ्यो। सरकारले ढुङ्गा गिट्टी निकासीबाट करिब 40 करोड मात्रै भन्सार उठाउँथ्यो। अहिले पनि भारतीय पक्ष नेपालबाट निर्माणजन्य सामग्री लैजान चाहन्छन्, किनकि नेपालका सीमावर्ती क्षेत्रहरू बिहार, उत्तर प्रदेश, पश्चिम बङ्गाल र उत्तराखण्ड लगायतका प्रदेशमा विकासको काम तीव्र छ। तर भारतमा धेरै प्रदेशहरूले ढुङ्गा गिटी बालुवा अर्को प्रदेशमा लैजान बन्देज लगाएका छन्। त्यसैले निर्माणजन्य सामग्रीको अभाव छ। त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ नेपालका क्रसर व्यवसायीहरूको चर्को लबिङ छ। उनीहरूले वर्षमा 2 अर्ब डलर अर्थात् 2 खर्ब 38 अर्ब रुपैयाँको ढुङ्गा गिटी बालुवा निर्यात गर्ने योजना सुनाउँछन्। क्रसर व्यवसायी महासङ्घ मात्र होइन, नेपाल उद्योग वाणिज्य महासङ्घ र नेपाल उद्योग परिसङ्घले पनि ढुङ्गा गिटी बालुवा निकासी खोल्न माग गर्दै आएका छन्। त्यसैले हरेक सरकारले बजेटमा ढुङ्गा गिटी निकासी गर्ने योजना राख्न छाडेको छैन। तर सार्वजनिक रूपमा हुने विरोध र सर्वोच्चको आदेशका कारण अहिलेसम्म निकासी खोल्ने आँट कसैले गरेका छैनन्। यदि भारतमा ढुङ्गा गिटी निकासी खुल्यो भने के हुन्छ? सबैभन्दा पहिला दक्षिण तराई र चुरे क्षेत्रका खोला नालामा ढुङ्गा गिट्टी निकाल्ने क्रम बढ्छ। पहाडी क्षेत्रका खोला नाला र खानीहरूमा पनि मनपरी दोहन फस्टाउँछ। बाढी पहिरोको जोखिम झन बढ्छ। प्राकृतिक सम्पदामाथिको दोहनले चुरेको पर्यावरण बिथोलिन्छ। तराईको खेतीयोग्य जमिनका लागि पानीको अभाव हुन्छ। तराई क्षेत्र मरुभूमिकरण हुन्छ। अझ थप क्रसर उद्योगहरू जताततै खुल्छन्। खोला खन्ने काम तीव्र हुन्छ। यसले नदी सभ्यताहरूमा असर पर्छ। ठुला सहरहरू बाढीको उच्च जोखिममा पर्छन्। पहाडी क्षेत्रबाट बगेर जाने गेग्रानले तराई क्षेत्रमा खेतहरू भरिन्छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले नै 2071मै स्वीकार गरेको थियो कि भारततर्फ ढुङ्गा गिटी बालुवा निकासी गरेर फाइदा हुन्न, किनकि त्यति बेला ढुङ्गा गिटी बालुवा निकासी गर्दा ओभरलोड बोकेर दौडने टिप्परका कारण 570 किलोमिटर सडक मार्ग क्षतिग्रस्त भएको थियो। प्रति किलोमिटर 2 करोडका दरले मर्मत शुल्क तय गर्दा 11 अर्ब 40 करोड लाग्ने मन्त्रालयको हिसाब थियो, जबकि भन्सार भने 40 करोड मात्रै उठ्थ्यो। सरकारी प्रतिवेदनहरूले नै ढुङ्गा गिटी बालुवा निकासी आत्मघाती भएको निष्कर्ष निकालेपछि 2071मा निकासी रोक्ने निर्णय लिइएको थियो। तर पछिल्लो वर्षहरूमा सरकार विनाशको बाटोतिर अग्रसर छ। अहिले भएका क्रसरहरूको मनपरी छ। सरकारको अनुगमन शून्य छ। जनप्रतिनिधिहरूकै संरक्षणमा खोला, नदी र खानीको दोहन अनियन्त्रित रूपमा बढेको छ। अब त सरकारले वन क्षेत्रमा रहेका ढुङ्गा खानी खन्न मिल्ने गरी वन नियमावली बनाइसकेको छ। धनकुटा, ललितपुर, मोरङ, मकवानपुर, पाल्पा, अर्घाखाँची, चितवन, डोटी, डडेलधुरा, प्युठान, सुर्खेत, सल्यान, सिन्धुली र उदयपुरका ढुङ्गा खानीहरू निजी क्षेत्रलाई दिने सरकारको तयारी छ। यहाँका ढुङ्गा गिटी भारत पुर्याउने योजना छ। संसदमा विचाराधीन निर्माणमुखी सामग्रीको व्यवस्थापन तथा नियमन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा घुमाउरो ढङ्गले निकासीको बाटो खोल्न व्यवस्था प्रस्ताव गरिएको छ। विधेयकमा विदेश निकासी गर्न खुल्ला गरिने छ भनेर कतै उल्लेख गरिएको छैन, तर आन्तरिक मागलाई व्यवस्थापन गर्न समस्या वा वातावरणमा उल्लेखनीय प्रभाव पर्ने देखेमा निर्माणजन्य सामग्री विदेश निकासी गर्न रोक वा परिमाणात्मक बन्देज लगाउन सक्ने भनिएको छ। यसको अर्थ रोक नलगाएका बेला निकासी गर्न सकिन्छ भन्ने हो। चुरे विज्ञ विजय कुमार सिंह दनुवारका अनुसार नेपालका धेरै पहाड खोतल्ने हो भने पनि भारतको माग धान्न सकिँदैन, तर निकासीकै लागि जथाभावी उत्खनन गरेर ढुङ्गा निकाल्दा कालान्तरमा महाभारत र चुरे क्षेत्र तहस नहस हुन्छ।
उनी भन्छन्, पहाडहरू खन्दा 25-30% मात्रै निर्यात योग्य ढुङ्गा गिटी निस्कन्छ, बाँकी 70-75% डेमरेज नदी खोलामै मिसिएर तराई पुग्छ। खोला र पहाड जताततै खोतलियो भने तराई पुरिन धेरै समय लाग्दैन। विज्ञहरूले विगतदेखि नै ढुङ्गा गिटी निकासी गर्ने नीतिलाई आत्मघात भनिरहेका छन्। यो नीतिले दिने आर्थिक लाभभन्दा बढी मूल्य विनाशका कारण चुकाउनुपर्छ भनिरहेका छन्। तैपनि दलहरू चेतेका छैनन्, मौन छन्। सिधा सिधा भन्दा ढुङ्गा गिटी बालुवा भारतमा बेच्ने योजनामा एक प्रकारको राष्ट्रिय सहमति जस्तै छ। चुरे संरक्षणविद डाक्टर विनोद भट्ट पनि पैसाको मामिलामा सबै दलहरू एकै ठाउँमा उभिँदा यस्तो अवस्था आएको टिप्पणी गर्छन्। ढुङ्गा गिटी निकासीको योजना पटक पटक आउनुले कुनै पनि दल यो मामिलामा गम्भीर छैनन् भन्ने देखाइसकेको उनको निष्कर्ष छ। यो सब फिल्मी शैलीमा किन भइरहेको छ भने यसमा कमाईको कुरा छ, आर्थिक स्रोतको कुरा छ, उनी भन्छन्। तपाईँलाई के लाग्छ, हाम्रा पहाड भत्काएर र खोला खोतलेर भारतलाई ढुङ्गा माटो बेच्नु सही हो? आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला।